माथि पहाडबाट घोडा यदि रित्तै फर्क्यो भने, माथि पहाडबाट घोडा यदि रित्तै फर्क्यो भने दम फुलाउँदै आमा तिमीले त्यसको लगाम खोलिदिनु होला। माथि पहाडबाट घोडा यदि रित्तै फर्क्यो भने दम फुलाउँदै आमा तिमीले त्यसको लगाम खोलिदिनु होला। घाउहरूले तिम्रो अनुहार पुरिएको छ भने, घाउहरूले तिम्रो अनुहार पुरिएको छ भने, आँसुहरूले तिम्रो आँखा ढाकिएको छ भने तिमीले तिम्रो छोराको सजीव शरीर नखोज्नु आमा। माथि पहाडबाट घोडा यदि रित्तै फर्क्यो भने दम फुलाउँदै आमा तिमीले त्यसको लगाम खोलिदिनु होला। माथि पहाडबाट घोडा यदि रित्तै फर्क्यो भने दम फुलाउँदै आमा तिमीले त्यसको लगाम खोलिदिनु होला। तिमीले तिम्रो छोराको सजीव अनुहार कहिले नखोज्नु, तिमीले तिम्रो छोराको सजीव शरीर कहिले नखोज्नु, तिमीले तिम्रो छोराको सजीव आवाज कहिले नखोज्नु। किन भन्दाखेरि स्वाधीन भएर बाँचेको तिम्रो छोराको माटो नै तिम्रो छोराको सजीव मूर्ति हुनेछ, सजीव मूर्ति हुनेछ। Thank you. खासमा यो पनि मेरो कविता होइन, यो चाहिँ Yuri Kaspi Cheran, he is a Russian poet. रहर छैन मलाई बाँचिदिने, रहर छैन मलाई बाँचिदिने, केवल इतिहासका पानाहरू। बा पाठशाला जान्न, बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, गणितका सूत्रहरू पनि अब त खिया लागिसके बा, बा पाठशाला जान्न। फ्रेम हालेर राखिने आदर्श भन्दा मलाई भोग्न सकिने आदर्श राम्रो लाग्छ। फ्रेम हालेर राखिने आदर्श भन्दा मलाई भोग्न सकिने आदर्श राम्रो लाग्छ। बनिसकेको बाटोमा भन्दा बा मलाई बाटो बनाउँदै हिँड्न रहर लाग्छ। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, बा पाठशाला जान्न म, तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। आँखाका ज्योति सब हराइसकेछन्, गलाका रगतहरू सुकिसकेछन्, तिमी त यहाँ नचिनिने भएछौ। तिमी त रुँदा रुँदै निदाएको कठोर कारागारको यातना भोगी विरक्त बन्दी जस्तै, ग्यास खोसिएको बास लुटिएको विह्वल हतभागी जस्तै तिमी त यहाँ अर्कै अर्कै भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। Thank you. यो कवि अगमसिंह गिरीले खासमा।